थम्बनेल त तँ आइराखिहाल्छ नि। One tap start. Back. Hello guys, what's up, what's up? It's me, Sushant Ghimire, all the way from America, US. Welcome छ है गाइजहरू। म आज पनि ब्याक भइसकेँ फेरि पनि। लाज पचाएर के के पचाएर हो, आज मुला खाएर हो कि नखाइकन पचाएको हो थाहा छैन। ओए आज त वेदर क्या दामी भएको यार। अहिले चाहिँ गाइजहरू ठ्याक्कै 10 बजेर 6 मिनट गएको छ, म निस्किसकेँ। म चाहिँ अब यस्तै डुल्ने हो, कामै डुल्ने छ मेरो। किन भिडियो बनाइदिउँ न, हामी पनि दुई चारवटा हालिदिउँ न, सिपिदिउँ सिपी भन्ने हो क्या। वाह कति राम्रो फुलहरू, यस्तो त भन्ने होला नि, राम्रो भए पनि नभए पनि राम्रो त भन्नु पऱ्यो। तरिका यो बाटो त के हो के हो यार। हरू छन् है, कति कति कामको त कुरै नगरौँ, काम पनि छैन फुर्सद पनि छैन भने यस्तै हो। कति कति कामको कुरा गरेर साध्यै छैन, यता डुल्यो उता डुल्यो उता डुल्यो, यसले बोलाउँछ त्यसले बोलाउँछ कसले बोलाउँछ जसले बोलाउँछ हिँडिहाल्छ। कस्तो दामी भयो यार आज। के त यार वेदर त बबालै भयो नि आज। अब एङ्गल स्याङ्गल सबै कति भन्नु मैले, त्यही नै हो एङ्गल स्याङ्गल। अनि त्यही नै हो गाइजहरू, अब राम्रोसँग हेर मेरो भ्लग पुरै हेर, सपोर्ट गर। कस्तो सपोर्ट भन्दाखेरि सब्सक्राइबको मात्रै सपोर्ट, अरू केही पनि चाहिँदैन। भ्युज चिज नआए नै हुन्छ। हेरेपछि भ्युज त आइहाल्छ नि होइन। दिमाग अब डुल्ने छ आज काम। ल गाइजहरू अब चाहिँ म पुतली सडक जाने भएँ है। पुतली सडकमा गएर त्यहाँ एकजना मान्छेलाई उठाउनु छ। त्यो मान्छे किन पुतली सडक गएको हो, केलाई गएको हो, काम नपाएर यस्तै छ। र त्यसलाई लिन जान्छु पुतली सडक, त्यहाँबाट अनि हामी कहाँ जान्छौँ भन्ने मलाई पनि थाहा छैन है। आजको दिन यस्तै अब राम्रो छ, घुम्नुपर्छ। Weather is very very good. अहिले चाहिँ ठ्याक्कै कति बज्यो? 10:30 भएछ। 10:30 भइसकेपछि हामी हिँड्नु पर्ने हुन्छ। बिस्तारै बिस्तारै जाने हो, त्यस्तो हतार छैन हामीलाई है। जहिले त्यही भनिन्छ, तर कुदाउनु चाहिँ मजाले कुदाइन्छ क्या। जाम पर्छ यार, यो कस्तो अफिस टाइम पऱ्यो ठ्याक्कै कति जाम पर्छ। तर म जाम नपर्ने बाटोबाट जान्छु, ट्राई गर्छु। बाटोहरू त टन्नै थाहा छ, तर के गर्नु थाहा भएर पनि कहिलेकाहीँ त जाम भइदिन्छ क्या। इच एन्ड एभ्री गल्ली चाहिँ थाहा हुनु पऱ्यो क्या। यता गल्लीमा जाम छ भने उताबाट छिरिहाल्ने, उता गल्ली छ भने उताबाट छिरिहाल्ने होइन। चेप्पा त्यो बोलेको छ, त्यस्तो नै हुन्छ कहिले, त्यस्तो हुन्छ होइन। ल यार कस्तो पानी रहेछ बिच बाटोमा, गर्दैन ओभरट्याक्स ओभरट्याक्स, पानीमै ओभरट्याक्स चाहिँ गर्नु मन छैन है मलाई। ए म्या यता छेउपट्टिबाट जाने हो क्या हो, के गरेको यार बाटो यस्तो हो। ल फेरि अर्को गाडी आइदियो, ओभरट्याक गर्न बेतैमा। ड्राइभर फेरि फोनमा कुरा गर्दै हिँडिरहेको छ म्याम बोले। ए अब चाहिँ मलाई अति नै झुर भयो, अति झुर भयो। सुन्यो क्या हो, सुने सुन नसुन नसुन। आयो कस्तो घाममा यार, आज त अति कस्तो घाम लागेको त यार, भ्लग बनाऊ बनाऊ जस्तो लाग्ने दिन छ। के भएको हो यस्तो, यो बुझ्न पनि कठिन छ। सङ्घर्ष गर्दै अघि बढ्दै ऱ्यापर पनि हो नि त म। पहिला ऱ्याप गर्थेँ, पछि अनि यो यमबुद्धले अनि मलाई दिनु न दाजु, तपाईँ त यो लेभलको होइन नि, तपाईँ योभन्दा माथि जानुपर्ने मान्छे, यहाँ अड्केर नबस्नु भन्यो। अनि म अलि माथि गएको त फेरि ल्याम्मै चिप्लेर तल पुगेँ नि। त्यही भएर यमबुद्ध चाहिँ त्यत्तिकै छ, म चाहिँ अनि यस्तै भयो क्या। अति चाहिँ गफ नदिउँ होला जस्तो पनि लाग्छ है। त हेर न, यता जाने हो कि उता जाने हो कि, अझै कन्फ्युज छ, अझै यता आउनु पनि सक्छ त्यो। कस्तो तोर्मेहरू छन् भनेदेखि यो देशमा। त्यो त यसको ब्रेक भयो त्यहाँ, रेकर्डै ब्रेक भयो। अब गर यहीँ जाम गरेर बस। त्यही त यार, यो घाममा त अनि मरिहाल्छ त मान्छे त। यहाँबाट छिर्ने बाटो कहाँ थियो यार? अलिकति तलबाट हो, त्यहाँबाटै छिर्नुपर्ने भयो नि त। यत्र छिर्छ त्यहाँबाट, म त घुमाउँछु म। अर्को बाटो छ त, हामीलाई कति बाटो थाहा छ, कति बाटो थाहा छ। यो जामले त म पुग्दिनँ त आज। हामीलाई यही बाटो, यही नै बाटो हिँड्नुपर्छ भन्ने छैन नि, हामीलाई कति बाटो थाहा छ, कति कति अत्याधिक बाटो थाहा छ। ए यहाँ पनि रेल लाइनमै पऱ्यो त, जसरी भए पनि रोक्नै त रोक्नै पऱ्यो। खुल्यो खुल्यो खुल्यो, छिटो छिटो छिटो। I am very very हतार। मलाई जति हतार त कसलाई हुन्छ होला संसारको बान, संसारी माया विचित्र। यहाँको बाटो चाहिँ बन्यो कि बनेन भन्ने कुरा हो कि। अस्ति त बिग्रिएको थियो, फेरि बिग्रा बनाएर हिँड्छ भने त अति ल्याङ हुन्छ हौ। यहाँबाट फेरि फर्किनु पर्छ, फर्क्यो भने फेरि अनि धेरै हुन्छ। अयो प्रभु परमेश्वरी, डेन्जर थियो कि यस्तो डेन्जर थियो। अहिले त ढलान सलान भएछ है, दामी भएछ नि। धेरै भयो यो बाटो नहिँडेको। बाटो त एच एन्ड एभ्री गल्ती थाहा छ नि, थाहा हुनैपर्छ के। In the context of Nepal last गाह्रो हुन्छ हौ, भित्री बाटो थाहा भएन भने त। बाहिरको बाटो त यार के हिँडेर साध्य यार त्यो। एक त स्पिड चेकिङ यस्तो जाम हुन्छ, त्यो माथि स्पिड चेकिङ गर्दा चाहिँ रिस उठ्छ क्या। अनि यस्तो गान्डुहरूले के गरी खान्छन् यार, के गरी खान्छन्। प्रगति कहिले गर्ने हो यो देशका मान्छेहरूले, बुझ्नै सकिँदैन। अब यहाँबाट खोलामा निस्किने, खोलाबाट अनि चट्ट जाने अब शङ्खमूलको बाटो, त्यो पनि जाम होला। शङ्खमूलबाट अनामनगर हुँदै जानुपर्ने हो जान चाहिँ मलाई। अब के गर्ने फेरि, नगएर नै हुँदैन। एउटा तोर्मे फेरि उहाँ पुतली सडक गरेर बसेको छ। बिहान बिहान के गर्नुभयो भने
दिनदिनै कमाउनु पर्ने रे।
इमाडोल स्केटिङ एन्ड स्विमिङ पुल, यहाँतिर पनि स्केटिङ, यो स्केटिङ जहाँ पनि छ भने आजकल त के भएको यो? बेस्ट बिजनेस हो क्या हो स्केटिङ? टाउको चिलायो मेरो। ननुहाएको कति दिन भयो भन्ने होला, एक दिन भयो है। यस्तो बाटो नि हिँड्न पाइन्छ के संसारमा, जाममा बस्नु पर्दैन के। आयो। हेर त यस्तो दामी बाटो छ। जाममा कुरेर बस्छ अथवा के गर्छ के गर्छ थाहा भएन। जसको अलिकति छ नि त्यो मान्छे त यतैबाट हिँड्छ होला सायदै जस्तो लाग्छ। यहाँ चाहिँ अलिकति अफरोड टेस्टिङ पनि गर्नुपर्छ नि त बेला बेलामा, हात दुख्दैन, पिछमा मात्रै चलाउनु हुँदैन क्या, बाइकलाई पनि अलिकति शास्ति दिनु। ए यहाँ त धेरै नै गति हुन्छ जस्तो यार।
के दलको मन परी आफैलाई महारानी रे, कुन चाहिँले कसलाई जो आफूलाई खुबै ठानी कि के हो खै तिम्रो कुरै बुझे त के भन्नु कहिले।
यस्तै हुन्छ क्या, गाडी देखेपछि ओभरटेक गर्नु मन लागिहाल्छ, पछाडि चलाउने बानी छैन। अनि कहिलेकाहीँ सम मिस्टेक पनि ह्यापन हुन्छ, गाह्रो पर्छ। तर अहिले त गाह्रो नपर्ला, किन भन्दा न्यू टायर छ भाइ मेरो बाइकमा, चिप्लिँदैन बाइक। ब्रेक मात्रै अलिकति पछाडिको ब्रेक कम लाग्छ, कम होइन लाग्दै लाग्दैन।
आफूलाई त पिरतीले कहिले फापेन।
ए कति गर्मी भएको, एउटा गीतको याद आयो। तापक्रम बढ्यो ज्वरो चला फुल्यो, त्यसको मुखबाट त्यसको गाली साले उसको नाम फुल्यो। त्यति हो मलाई आउने। म चाहिँ यहाँबाट राइट जानुपर्छ है। यहाँबाट एकदम सर्टकट बाटोहरू चाहिँ मबाट सिक्नु के गाइजहरू। मेरो पछि पछि आयो भने त मान्छेहरू आधी काठमाडौँ त पुरा घुमाइदिइहाल्छु नि म। सर्टकट बाटोहरूको त राजा हो नि। गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। किन गाह्रो पऱ्यो भन्दाखेरि चाहिँ नि त्यहाँनिरबाट जानु नमिल्ने छ। बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म मात्रै, फेरि उता घुम्नुपर्छ म है। ठिकै छ, घुम्दा पनि जाम पर्दैन होला सायदै जस्तो लाग्छ, कहिलेकाहीँ त पर्न पनि सक्छ। बिस्तारै अझै भाइ, दाइलाई अगाडि जान्दै, दाइ अलि हतारमा हुन्छ सधैँ। ट्याक्सीहरू बिस्तारै आउने हो क्या म बुझ्या हो, कुरो बुझ्नुपर्छ। क्या छैन अब यहाँ एकछिन ज्याम बस्नुपर्छ, थाहा छैन। गर्मी भएर मान्छे पिक्लिक पिक्लिक भइसक्यो। ए कहाँ हो त खोइ? म यो भ्रिकुटी मण्डपट्टि छु, आइज त यतापट्टि। तँ कहाँ छस् त ठ्याक्कै? त्यो कहाँ छ त्यहाँ? त्यो रोक्न मिल्दैन नि त बाइक अनि। कतापट्टि साइडमा हो त्यो? सिंहदरबारबाट होइन, म त यहाँ भ्रिकुटी मण्डप छिर्नेपट्टि छु कि ठ्याक्कै। कहाँ भन्दाखेरि लक्ष्मी प्लाजा भन्ने थाहा छ तँलाई? म अनामनगरबाट आएको हो कि। अँ तँ अनामनगर जाने बाटो थाहा छ तँलाई? त्यो बाटोमा बस नि त अलिक परपट्टि गएर, त्यो ठ्याक्कै ट्रायङ्गल जस्तो छ नि, हो त्यहाँनिर गएर बस, म त्यहाँ आउँछु र ठ्याक्कै। ल कति बेर लाग्छ? ल छिटो आइहाल, म यहाँ घुमाएर आइहाल्छु। अब यहाँबाट फनाक्क घुमाउनु पर्छ मैले, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर। गाह्रो छ है, गाह्रो छ जिन्दगीको गरडामा, धेरै धेरै नै गाह्रो छ, धेरै नै धेरै नै गाह्रो छ है। तिन तिनजना ट्राफिकहरू बसेको छन् यार, एउटा लेन क्रस गरेर आउँछ कि भनेर कुरेर थुक्क तोर्मेहरू तिमीहरूलाई प्रगति नगर्ने। बल्ल बल्ल जाम खुलेको छ, त्यही पनि यहाँ बिचमा रोकिदिन्छ यार गाडी। यहाँ बाइक तातेर चलाउन नसक्ने भइसक्यो यहाँ, यस्तो ल्याङ हुन्छ कि यतातिर त लास्ट अति नै तोरै झ्याउ नै गराइदिन्छ हौ, झ्याउ नै गराइदिन्छ ट्राफिकहरूले, झ्याउ नै गराइदिन्छ कसमै भनेको। मलाई त मनै पर्दैन। यहीँतिर देख्यो भने त यहीँतिरबाट त्यसलाई उठाएर लिएर जानु पऱ्यो नि त भनेर हेर्दै बिस्तारै चलाइरहेको छु। पन्जा लाउन पनि गाह्रो छ, यस्तो गर्मी छ, पन्जा नलाउनु हात डढ्छ, पन्जा लाउँ गर्मी भएर मर्नु छ। खै कहाँ छ हाम्रो ब्रो? टेम्पोभन्दा अगाडि। ए आमामा, ओहो सर बस न बस पहिला।
कहाँ जाने त?
जाँदा जाँदा गयो भयो
सधैँ चाहिँ किन? जे भयो नि राम्रै हो। 1.24।
जम्मा।
अनि अहिले म्याकको प्राइस कम ड्रप भयो।
मलाई
एम1 त 1 लाखमा आउँछ।
म
89,000 जतिमै आउँछ।
मलाई त
ए 89 आउँछ, 99 के के भन्छ,
मलाई चाहिँ मन पर्दैन त्यो,
99
मलाई चाहिँ मन पर्दैन त्यो।
म्याक कोड हान्न खतरा हुन्छ कि
अँ तिमीहरूलाई त काम हुन्छ, हामीलाई काम छैन त्यो। त्यो अलिक बोकेर हिँड्नेहरूलाई हो क्या त्यो, जस्तै अफिसको कामहरू गर्नुपर्छ नि, म चाहिँ जुन बेला ल्यापटप बोकेर हिँड्नुपर्छ नि त्यस्तोलाई हो।
त्यस्तोलाई चाहिँ
तिमीहरू आइटीहरूलाई ठिकै हुन्छ क्या,
आइटीहरूलाई प्रिफर गर्ने म्याकै त हो।
अरूलाई चाहिँ काम छैन त्यो। सफ्टवेयरहरू पनि सबै किन्नुपर्ने झ्याउ छ क्या त्यो, डाउनलोड गर्ने झ्याउ क्या, अनि क्र्याक गरेर चलाउनु नमिल्ने। मिल्न त मिल्छ होला, झ्याउ होला, मिल्न त नमिल्ने के छ र संसारमा।
लास्टै नेपालीहरूले गरिहाल्छ।
ए सोह्रखुट्टे चोकमा भने होइन त ठ्याक्कै
सोह्रखुट्टे नै होला है।
सोह्रखुट्टे चोक भने जस्तो लाग्छ होइन।
पहिले त्यहाँ जाउँ अनि म्याप हेरौँला।
सोह्रखुट्टे चोकमा म तँलाई पुऱ्याइदिइहाल्छु नि,
सोह्रखुट्टे चोक जाउँ, त्यसपछि म्याप हेरौँला।
म्यापै हेर्नु पर्दैन।
रन्डी पनि त्यतै जान्छ।
अब भोलि चाहिँ बाइक सर्भिसिङतिर हाल्नु पर्ला जस्तो लागिरहेको छ है।
कहाँ जाउलाखेल?
जाउला होइन, बाइक सर्भिसिङ त उसमा हो नि त मेरो त, कुमारीपाटी।
जाउलाखेलै त हुन्थ्यो।
जाउला होइन, कुमारीपाटी हो यता
सुशीलको सर्भिसिङ गरे भन्दा अलिकति तलपट्टि होइन?
होइन, त्यता छैन, यता भित्र छ। देखा त्यो मैले देखाएको छैन।
ए हो।
त्यो उस छ नि अस्ति हाम्रो स्कुल छैन, त्यो स्कुल छैन हाम्रो एडभान्सको।
डाँफे?
अँ हो, त्यो त्यहीँनिर छ ल।
त्यस्तो त होइन।
त्यसले धेरै छोटो,
कट हान्ने नि होइन कि यसलाई छोट्यो नि?
त्यसले त धेरै छोटो पारो, धेरै छोटो पारो कि त्यसले।
अब सुहाएन।
सुहाएन सुहाएन। मलाई पहिला सोध्नु पर्थ्यो कि त्यसले सोधेन,
हो भाइ,
नत्र म सिकाइदिन्थेँ। अब के गर्नु, दाईहरूबाट अलिकति ज्ञान लिएको भए त राम्रो हुन्थ्यो नि।
लिनु भएको छैन है।
अँ यतातिरबाट छिर्ने बाटो थियो एउटा, फुत्तै पुगिन्थ्यो। ठिकै छ, अब अलिकति जाम बस्नु पऱ्यो भने बसौँला नि त। छन चाहिँ यहाँतिरबाट एउटा सानो गोरेटो बाटो छ क्या, ऊ यहाँबाट रहेछ,
हो हो,
यहीँबाट हो। छिर्देऊ न जाँठो, के जान्छ राम्रो, काहीँ न काहीँ त पुग्यो होला नि होइन?
let's see.
हिँडेपछि त थाहा हुन्छ नि बाटो, हिँडेपछि त थाहा हुन्छ नि बाटो, हिँड्दै नहिँड्दा थाहा हुन्छ। बाटै छैन जस्तो यहाँबाट।
कसो घर आएको नि हो कि?
ओइ कहाँ जाने त यो? यता यता उता गर्दा कामै भएन नि। यस्तो कहाँ आइपुग्यो हामी? ओ यहाँबाट यहाँबाट ठ्याक्कै पुल
थाहा भएर हिँडेको के हो?
थाहा भएको भए त्यहाँबाट गइहाल्थ्यो नि।
भित्रबाट एउटा गोरेटो बाटो थियो भन्दैछ नि तिमीले ठाउँमा।
एकचोटि हिँडेको थिएँ यहाँबाट गइसकेपछि त्यो पुलको माथि जाममा बस्नु परेन नि त, त्यहाँ जाम हुन्छ कि माथिपट्टि। आइडिया लगा पासा आइडिया लगा भने जस्तै हो क्या। अब यहाँबाट गइसकेपछि डल्लो पुगिहाल्यो, डल्लुबाट गएपछि सोह्रखुट्टे पुगिहाल्यो नि। त्यति पनि दिमाग डुल्ने नै भन्नु आइसकेपछि त डुल्नु परिहाल्यो होला फेरि,
पर
परेन।
अस्ति नै सुशील र म यो बाटो आम्मा यत्रो पानी पऱ्यो यहाँ कसम भन्ने कसम।
हो र?
सुशील र म एकचोटि कहाँ गएको थियौँ क्या यही बाटो हामी उता ए उहाँ के स्वयम्भू गएको थियौँ। स्वयम्भू भन्दा नि उतै खै के भन्ने ठाउँमा हो,
येल्लो गुम्बा
घुम्न होइन।
हो र? ठमेलसम्म आएको त्योभन्दा यता आएको छैन कि?
ठमेल त तँ आइराखिहाल्छ नि, ठमेल त अनि तेरै एरिया हो अनि आयो राति राति आएर अनि होला नि त होइन।
दिने चाहिँ है, लिने होइन।
लिने नै हो, लिने नै हो जस्तो लाग्छ मलाई त।
लिने होइन।
दिनलाई त चाहियो नि।
सोह्र यतै यतै कतै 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 हो कि हो कि हो कि हो कि
उतै हो सोह्रखोडे चोक छ।
ए आछु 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 आछु।
आछु भन्छ त, गरिम भइरहेछ, गरिम भइरहेछ, आछु भन्छ।
मैले यहाँ आएको छु कि म
अब यतातिर हो कि त्यसको कहाँ हो थाहा छैन। अब कहाँ खोज्ने त हामीले?
यसो साइड लङ गर्नुतिर होइन।
अनि म्यापै हेर्नुपर्ने भयो।
के गर्ने त, अरू अप्सनै छैन। यो हो कि होइन रहेछ।
यतातिर छ भने त्यसको यस्तै यस्तैमा छ क्या, यस्तै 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 यस्तै। ल मोबाइल निकाल भाइ,
तेरो डाटा हो ल, तेरो निकाल।
छ तेरै निकाल, म हटस्पट खोलिदिन्छु।